खास कालु पाँडेको समाधि नभने कालु पाँडेको टाउको गाडेको च्यान चाहिँ भनेर भन्नुहुन्थ्यो हाम्रो।
उनी युद्धको नेतृत्व गर्ने विवश भए र युद्धमै वीरगति प्राप्त गरे। उनको लास ल्याएर दहचोकको डाँडामा गोर्खा देखिने ठाउँमा गाडियो।
यो ठाउँमा चाहिँ काटिएको चाहिँ गाडिएका चाहिँ हो।
गाडेको चाहिँ।
यो काटिएको चाहिँ नि किर्तिपुर भनेको चाहिँ नि इतिहासमा पनि छ। अब उहाँको चाहिँ नि ऐतिहासिक र फोटोहरू यताउति चाहिँ त अब हामीले आर्मी व्याख्यालयमा चाहिँ नि अब देखेका थियौँ जङ्गीय।
बुवा पुर्खाले के भन्नुभएको थियो तपाईँहरूले त्यही भनिदिनुहुन्छ।
अब हामीले त्यही नै
जुन ठाउँमा हामी उभिरहेको छौँ त्यो ठाउँलाई चाहिँ कालु पाडेको च्यान हो भनेर चाहिँ भन्नुभएको थियो।
च्यान भनेर चाहिँ यति नै भन्नु। ढाल तरबारबाट नै खेल्दाखेरि नै तरबारले नै काटिएको चाहिँ नि नै अब देखिन्छ नि। अब चाहिँ शिर काटियो भनेपछि अब गोलीले त काट्दैन।
हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
जित्नु र हार्नु अनि मर्न र मार्नु युद्धको नियम नै हो। युद्धमा प्रायजसो हार्नेहरूको इतिहास हुँदैनन्, प्राय जित्नेहरूकै इतिहास लेखिन्छ। त्यस्तै एउटा इतिहासको कालखण्डमा युद्धलाई जितेर आफ्नो ज्यानलाई गुमाउनुभएका, आफ्नो जीवनलाई वीरगति प्राप्त गर्नुभएका एकजना जतिखेरका युद्धको नेतृत्व गर्ने व्यक्तित्व काजी कालु पाडेको विषयमा आज हामी यहाँलाई जानकारी गराउनेछौँ। जतिखेर पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई विस्तार गर्ने क्रममा गोर्खाबाट नुवाकोट विजयी गरिसके पछाडि किर्तिपुरलाई आक्रमण गर्ने क्रममा जसको नेतृत्व, जुन युद्धको नेतृत्व काजी कालु पाडेले गर्नुभएको थियो। दर्शकहरू, यतिखेर हामी काठमाडौँमा छौँ। अबको हाम्रो यात्रा कलङ्की हुँदै काजी कालु पाडेको टाउको गाडिएको ठाउँ, उहाँको समाधि स्थलतर्फ हाम्रो यात्रा अगाडि बढ्दैछ। यतिखेर हामी कलङ्कीमा आइपुगेका छौँ। कलङ्कीदेखि लगभग 9.2 किलोमिटरको यात्रा गरिसके पछाडि दहचोक, जुन ठाउँमा काजी कालु पाडेको टाउको गाडिएको थियो, जुन ठाउँमा पुगिन्छ। हामी थुप्रै साथीहरूसँग यात्रामा छौँ। आज एउटा इतिहासको लिड गर्ने व्यक्तित्वको जीवनीलाई यहाँहरूको बीचमा आज हामी जानकारी गराउनेछौँ। काजी कालु पाडे विक्रम सम्वत 1770मा उहाँको जन्म भएको थियो भने 1814मा उहाँको देहावसान भएको थियो। कालु पाडे भीमसेन पाडेका छोरा हुन्। पृथ्वीनारायण शाह युवराज छँदा विक्रम सम्वत 1798-99तिर लमजुङका राजा रिपुमदन शाह र गोर्खा युवराज दिराज उनका बीचमा सात सिमाना सम्बन्धी घा गरिसकेका हुँदा कालु पाडेको कूटनीति क्षमता उत्कृष्ट रूपमा प्रकट भएको हामी भेट्दछौँ। पृथ्वीनारायण शाह स्वयं भन्छन्, लमजुङे राजा रिपमदुङ शाहसित भेट भनी गया, सोही नै कुराले घा बाधला भन्ने मेरो मनमा थियो। उही जट कालु पाडेले तम्सिए। बिना तयारीको सो युद्धमा हार भएपछि बनारस तीर्थ भनी गए। भित्री उद्देश्य भने हात हतियार सङ्कलन गर्नु नै थियो। राजप्रतिनिधि जेठी मुमा चन्द्रप्रभाको मुख्य सल्लाहकार थिए कालु पाडे। कोरा मानिस उनी थिएनन्। काजी भीमसेन पाडेका छोरा जो थिए सबै भारदारका छोराहरूको शिक्षा दीक्षा हेरविचार बालककालदेखि नै गोर्खा दरबारबाट गरिने प्रचलन थियो। यसबाट पक्कै लाभान्वित भए। पृथ्वीनारायण शाहभन्दा जम्मा 9 वर्षले जेठो थिए उनी, तर सल्लाह सुझाव साह्रै अनुभवी र पाको मानिसको जस्तो हुन्थ्यो। उनको नेतृत्वमा सबै युद्धहरू कौशलपूर्ण तरिकाबाट अधिकतम सङ्ख्यामा कूटनीतिक हिसाबले जितिएको थियो। किर्तिपुरको आक्रमण उनको भनाइ नमान्दा हार्न पुगेको थियो। यसैबाट उनी स्वयंको इहलीला समाप्त भयो। पृथ्वीनारायण शाहको जीवनमा सदाकालको पश्चाताप र विषादजन्य विषय यो हुन पुग्यो। उनी जनताको इच्छा अनुसार चयन गरिएको काजी थिए। राजा पृथ्वीनारायण शाहको मनमा त विराज बसेतीलाई काजी पद दिने इच्छा थियो। उनी भन्छन्, मेरो मनमा त विराज बसेतीलाई कजाइदिउँ भन्ने थियो, तर ज्यादा बुद्धि कालु पाडेकै ठहरियो र उनको कजाई भएको हो। उनलाई कजाइ दिँदा बाइसी चौबिसे राज्यहरू पनि खुसी थिए। आफ्नो पद नै छाडेर भए पनि गोर्खाको चिर शत्रु लमजुङलाई उनले थामेका छन्।
पछि सन्धि गरी फेरि आई आफ्नो पद सम्हालेका छन्। नुवाकोटबाट पूर्वतर्फ बढ्ने सवालमा किर्तिपुर आक्रमण गर्ने तयारीतर्फ लाग्ने हुकुम पृथ्वीनारायण शाहले दिँदा यसबेला तिनै सहर एकजुट भइरहेछ। यसबेला किर्तिपुर हान्ने फुट्ने छैन, बरु कुलानन्द जैसीलाई राम्रो सायद हेर्नलाई पछि लड्नु पर्ला भनी उनले बिन्ती गरे। जैसी कुलानन्द र हरिवंश बुझिए। दुईले कालुपाडेको विचारलाई समर्थन गरी किर्तिपुर हान्ने सायद निकालेनन्। बालकृष्ण जोशीबाट सायद हेरायो। विक्रम सम्वत 1814 जेठ 19 गते सायद निकालियो। कालुपाडेले अझै पनि यो उपयुक्त समय होइन भनी सल्लाह दिँदै रहे, तर राजा रिसाएर उल्टो तँलाई मर्न डर लाग्यो र भनी सोधे। केही सिप लागेन। उनी युद्धको नेतृत्व गर्ने विवश भए र युद्धमै वीरगति प्राप्त गरे। उनको लास ल्याएर दहचोकको डाँडामा गोर्खा देखिने ठाउँमा गाडियो। अझ दर्शक महानुभावहरू, जहाँ हामी उभिरहेका छौँ, काजी कालुपाडेको विषयमा हामी जानकारी दिइरहेका छौँ, जुन ठाउँमा छौँ हामी यतिखेर। उनको वास्तविक नाम वंशीधर थियो। कालुपाडे राष्ट्रियप्रेमी, प्रतिभाशाली एवं कूटनीतिक उपलब्धिलाई प्रमुख जोड दिने नेपालको प्रथम जनअनुमोदित मुख्यमन्त्री थिए। उनले औपचारिक शिक्षा हासिल गरेको कुनै प्रमाण देखिँदैन, तर उनी कौटिल्य एवं मनुका सही अनुनयी देखिन्छन्। उनको भनाइमा नलाग्दा किर्तिपुरको प्रथम लडाईँमा पृथ्वीनारायण शाहले आफ्ना 1200 फौजी र उनी जतिका शत्रु समेतले प्रशंसा गरिरहेका काजीलाई गुमाउनु पुगे। यो घाउ उनको मनमा जो गढ्यो कहिल्यै बिसेक भएन। हजुर दर्शक महानुभावहरू, इतिहास एउटा इतिहास नै रहन्छ। हामीले अघि पनि यहाँलाई जानकारी गरायौँ, हार्नेहरूको कहिल्यै इतिहास हुँदैनन् र लेखिँदैन पनि। जित्नेहरूको पनि कमै मात्र जसले नेतृत्व गर्न सक्छन्, जो त्यो युद्धभूमिमा लड्दाखेरि जसले अहम भूमिका निर्वाह गर्छन्, त्यसको मात्रै इतिहास लेखिन्छन् र नामहरू अमर रहन्छन्। त्यो किर्तिपुरको आक्रमणमा विपक्षका योद्धाहरू पनि सदियौँ हजारौँ शहीद भए होलान्, तर कसैलाई पनि थाहा छैन। र काजी कालुपाडेका आफ्ना सहयोद्धाहरू, आफ्ना फौजहरू, आफ्ना सैनिकहरू पनि कति मरे होलान्, कति मारे होलान्। जसरी इतिहासले 1200 जनाको किटान गरेको छ, त्यस्तै सदियौँ सङ्ख्यामा मारिए होला, मरे होला, तर पनि त्यो इतिहास खोजिँदैन पनि। तर जसले अहम भूमिका निर्वाह गर्दछ, जसरी काजी कालुपाडेले गर्नुभएको थियो, उहाँ जस्तैको नाम सदा सदा अमर रहिरहनेछ। र आज एउटा इतिहासलाई, एउटा किर्तिपुरको आक्रमणलाई यहाँलाई हामी जानकारी गरायौँ र बाँकी कुराकानी यहाँका स्थानीय, यहाँका स्थायीवासी, यहाँको पाको पुर्खाहरूसँग गरिएको कुराकानी हामी जोड्नेछौँ। हामीसँगै रहनुहोला।
हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामी दहचोक कालुपाडे जुन चाहिँ समाधि स्थलबाट यहाँहरूको बिचमा जोडिरहेका छौँ र विशेष गरेर काठमाडौँको कलङ्कीदेखि 9.2 किलोमिटरको यात्रा गरिसके पछाडि जुन ठाउँमा आइपुगिन्छ र विशेष गरेर जुन ठाउँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको छ भने यो दहचोकमा विशेष गरेर एउटा ऐतिहासिक स्थल जतिखेर पृथ्वीनारायण शाहले गोर्खाबाट राज्य विस्तार गर्दै आउने क्रममा चाहिँ किर्तिपुरलाई आक्रमण गर्ने क्रममा कालुपाडेको शव चाहिँ बल्खु खोलामा काटियो र उहाँको जुन शिर चाहिँ यही ठाउँमा ल्याएर चाहिँ जुन ठाउँबाट गोर्खा देखिन्छ ती ठाउँमा मेरो टाउको अर्थात् मेरो शिर चाहिँ राखिदिनुहोस् भन्ने उहाँको अन्तिम चाहिँ अनुनय अनुसार उहाँको सैनिकहरूले चाहिँ यही ठाउँमा राखेको भन्ने कुरा चाहिँ एउटा किंवदन्ती रहेको छ भने जुन ठाउँमा हामी यतिखेर भिजिटमा आएका छौँ र हामी यतिखेर गेटमा आइपुगेका छौँ। गेटदेखि भित्र पस्नेछौँ, भित्र के के रहेको छ, उहाँको समाधि स्थल हुनसक्छ र विशेष गरेर उहाँको शालिग पनि राखिएको छ भन्ने कुरा रहेको छ र विशेष गरेर त्यो सबै चिजहरूलाई हामी यहाँको बिचमा देखाउनेछौँ र विशेष गरेर यहाँको स्थानीयहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। Please follow me. हजुर प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी यो गेटदेखि भित्र प्रवेश गरिरहेका छौँ र भित्र प्रवेश गर्ने बित्तिकै यतापट्टि यहाँले देख्न सक्नुहुन्छ काजी कालुपाडे विक्रम सम्वत 1770 मा उहाँको जन्म र 1800 उहाँको चाहिँ जुन विशेष गरी उहाँको देहावसान भएको, उहाँको मृत्यु भएको अर्थात् उहाँलाई चाहिँ मारिएको भन्ने कुरा रहेको छ। समाधि भनेर पनि लेखिएको छ भने विशेष गरेर यतापट्टि हामी जानेछौँ। विशेष गरेर दर्शक महानुभावहरू, उहाँको शालिग पनि देखिएको छ, जुन शालिगको चित्र पनि हामी यहाँलाई देखाउनेछौँ। र विशेष गरी एउटा ऐतिहासिक ठाउँ जुन ठाउँमा हामी आइपुगेका छौँ आज, यहाँले देख्न सक्नुहुन्छ। र कालु पाडे जुन चाहिँ किर्तिपुर आक्रमणमा उहाँ चाहिँ एउटा सैनिकबाट, किर्तिपुर सैनिकबाट मारिएको भन्ने कुरा चाहिँ रहेको छ भने यहाँका स्थानीयहरूसँग पनि यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। र यहाँले यो शालिग देख्नुभएको छ, जुन जतिखेर चाहिँ एउटा बम बारुद थिएन, जतिखेर चाहिँ एउटा हात हतियार थिएन, पिस्टोल थिएन, बन्दुक थिएन, त्यतिखेर तरवारले लड्नु पर्थ्यो। र जुन यहाँले देख्न सक्नुहुन्छ खुकुरी बिडेको छ र चाहिँ तरवार राखेको छ, यहाँले देख्न सक्नुहुन्छ। ओके प्रिय दर्शक महानुभावहरू, र यहाँ तल यहाँले देख्न सक्नुहुन्छ काजी कालु पाडे भनेर देख्न सक्नुहुन्छ र वंशीघर पाडे भनेर चाहिँ देखिएको छ भने जन्म विक्रम सम्वत 1970 गोर्खामा भएको थियो भने उहाँको मृत्यु चाहिँ विक्रम सम्वत 1814मा किर्तिपुरमा भएको थियो भने विशेष गरेर यो ठाउँमा चाहिँ दहचोक जुन चाहिँ अहिले किर्तिपुर नगरपालिका वडा नम्बर 1 मा रहेको छ, यो ठाउँमा चाहिँ विशेष गरेर मेरो शिर चाहिँ, मेरो टाउको चाहिँ गोर्खा देखिने ठाउँमा चाहिँ लगेर राख्नुहोस् भनेर चाहिँ उहाँले आफ्नो सैनिकहरूलाई भने अनुरूप यही ठाउँमा चाहिँ उहाँको शिर राखिएको भन्ने कुरा रहेको छ। र सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट चाहिँ तेस्रो इन्द्रदह पर्यटन महोत्सवको अवसरमा चाहिँ जुन चाहिँ यो उद्घाटन गरिएको यो शालिगको भन्ने कुरा पनि रहेको छ। अब यतापट्टि हामी देखाउँछौँ दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ र एउटा ऐतिहासिक ठाउँ जुन चाहिँ यहाँ पनि देखिएको छ, उहाँको विषयमा थुप्रै चाहिँ जानकारी गराएको छ। काजी कालु पाडे भनेर चाहिँ लेखिएको छ र उहाँको जन्म र मृत्यु 1770 1814मा लेखिएको छ भने उहाँको थुप्रै यहाँ इतिहासहरू लेखिएको छ। जतिखेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ गोर्खा राज्य विस्तार गर्ने क्रममा चाहिँ किर्तिपुरलाई आक्रमण गर्ने क्रममा उहाँको जुन चाहिँ कसरी मारियो भन्ने कुराहरू पनि यसमा राखेको छ। हामी पक्कै पनि डिटेल्समा जानकारी गराउनेछौँ र विशेष गरी उहाँको जुन समाधि चाहिँ यहाँले देख्न सक्नुहुन्छ, अलिकति हामी देखाउनेछौँ। उहाँको समाधिस्थल चाहिँ यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र जुन ठाउँबाट चाहिँ गोर्खा देखिन्छ, मेरो जन्मभूमि देखिन्छ, त्यही ठाउँमा चाहिँ मेरो टाउकोलाई अर्थात् मेरो शिरलाई राख्नुहोस् भनिसके पछाडि यही ठाउँमा चाहिँ उहाँको टाउको गाडिएको, टाउको राखिएको भन्ने कुरा पनि रहेको छ। र जुन ठाउँबाट अहिले घाम झुल्किरहेको छ त्यही ठाउँतिर चाहिँ गोर्खा जिल्ला पर्दछ। यहाँलाई हामी जानकारी गराइरहेका छौँ दर्शक महानुभावहरू। अत्यन्तै रमणीय ठाउँ छ र विशेष गरेर जुन ठाउँबाट चाहिँ गोर्खा मेरो जन्मभूमि देखिन्छ त्यो ठाउँमा चाहिँ मेरो शिर, मेरो टाउको राखिदिनुहोस् भने पछाडि यही ठाउँमा ल्याएर राखिएको भन्ने एउटा चाहिँ किंवदन्ती रहेको छ। हामी विस्तृतमा जानकारी गराइरहेका छौँ भने अब यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोकमा आइपुगेका छौँ, जहाँ चाहिँ विशेष गरेर एउटा कालु पाडेको इतिहास के रहेछ भन्ने खोजको सिलसिलामा हामी यो ठाउँसम्म आइपुगेका छौँ। र एकजना पाको बुवा यतिखेर हामी माझ हुनुहुन्छ, उहाँसँग यो कालु पाडे कसरी मारे, उहाँको टाउको चाहिँ यो ठाउँमा गाडिएको भन्ने कुरा सामान्य अनौपचारिक जानकारी मात्रै हामीलाई छ, तर उहाँसँग एकदमै एउटा जिउँदो इतिहास बुवालाई यहाँको बिचमा हामी प्रस्तुत गर्दैछौँ। म सर्वप्रथम बुवालाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा, नमस्कार हजुरलाई।
नमस्कार, मेरो नाम सुवर्ण आले मगर।
हजुरको शुभ नाम? हजुर, कति भयो यो ठाउँमा तपाईँहरू बस्नुभएको? पहिल्यैदेखि हो कि पछि बसाइसराई?
अब यो हाम्रो यहाँको प्रायः जस्तो चाहिँ नि यो ठाउँमा मगर बस्ती नै छन्, एका खलकका एकै वंशका नै छन्।
ए।
अब यहाँका मगरहरू चाहिँ नि अहिले हाम्रो अब पुर्खाकै हिसाबमा हो भने चाहिँ हाम्रो गोर्खाबाडा भन्ने चाहिँ नि सुनेका छौँ हामीले, उहाँ पनि हुनुहुन्छ पुर्खाहरू। तर हाम्रो वंश र हाम्रो पुर्खाहरू चाहिँ नि उहाँहरू पृथ्वीनारायण शाहको सेनामा नै चाहिँ नि आउनु भएर उहाँहरूले जब पनि यो काठमाडौँ किर्तिपुर विजय गरिसकेपछि हजुर
ए, किर्तिपुर आक्रमणमा चाहिँ तपाईँहरू आले मगर खलकलाई पनि पृथ्वीनारायण शाहले सैनिकको रूपमा प्रयोग गरेर ल्याउनु भयो त्यतिखेर।
उहाँ प्रयोग गरेर ल्याउनु भएको त्यो चाहिँ भेटिन्छ। अनि उहाँहरू नै अब त्यस पछि
ए अह अह। भनेपछि तपाईँको दाजुभाइ त गोर्खामा भेटिन्छ होला अहिले?
गोर्खामा भेटिन्छ, उहाँ यो चाहिँ
भेट भएको छ तपाईँको पछिल्लो समय कन्ट्याक्ट सम्पर्क?
भेटिन्छ, भेटिन्छ उहाँ।
ए अँ अँ। अब कालु पाँडेको विषयमा जाउँ, कसरी चिन्नुहुन्छ, कसरी थाहा पाउनु भएको छ, के सुन्नुभएको छ उहाँको विषयमा, कालु पाँडेको विषयमा हजुरले?
अब यस विषयमा चाहिँ नि अब हामीले पुरा मात्रामा जान्नुभन्दा पनि सुनिएको चाहिँ नि अब 22 सालदेखि यताको चाहिँ नि अब हामीलाई यो ठाउँको चाहिँ नि अलिअलि अब बुझ्दै भिज्दै आउँदा अब त्यसमा चाहिँ नि अब सामाजिक कामहरूमा पनि अब हामी पनि अहिले पनि आबद्ध भएको हुनाले नै अब यसलाई हामी केटीकेटी हुँदाखेरि चाहिँ नि खास कालु पाँडेको समाधि नभने कालु पाँडेको टाउको गाडेको च्यान चाहिँ नि भनेर भन्नुहुन्थ्यो हाम्रो बुबा हजुरबुवाहरूले।
हजुर। ए अँ अँ अँ, यो ठाउँलाई चाहिँ अँ
अब हजुर यो ठाउँ त्यो त सानो ठाउँ थियो, अब त्यो देखाजोखा कति जग्गामा थियो भन्ने चाहिँ नि अब यकिन चाहिँ थाहा छैन।
अँ, कस्तो घाँसे मैदानहरू थियो होला त्यतिखेर?
पछि आएर नाप्दाखेरि चाहिँ जम्मा 3 पैसामा चाहिँ नि बनेको ठाउँ रहेछ यहाँ चाहिँ नि।
ए अँ अँ अँ।
अनि यो जति पनि यो अहिले यो पार्किङ क्षेत्र बनेको चाहिँ नि उहाँहरूकै नै वंशहरूले नै खोज्नु भएको हो चाहिँ नि। यो साङ्ग्रिलाबाट चाहिँ नि आउनु भएको थियो पाँडे खलकहरू, उहाँको पवनजङ पाँडेहरू, यो गणेश पाँडेहरू, उहाँहरू अब त्यति धेरै अब आर्मीमा त ठुल्ठुला पदमा हुनुभएका।
अँ
अब अनि उहाँहरूले चाहिँ नि यहाँ के रहेछ त भनेर अनि यहाँ चाहिँ कहाँ भने उहाँहरूले सोध्नुभयो।
अँ
अनि यहाँ हामीले देखाइदियौँ।
अँ।
देखाइदिइसकेपछि अब यो यसलाई मात्रै चाहिँ पढाउने नभइकन अलिकति पार्किङको पनि व्यवस्थित गर्नु भने यो चाहिँ नि अब यहीँको स्थानीयसँग नै चाहिँ उहाँहरूले चाहिँ जग्गा चाहिँ किनेरै गर्नुभएको हो यो।
ए भनेपछि यो ठाउँमा चाहिँ टाउको गाडिएको चाहिँ होइन, उहाँको च्यान हो भन्ने कुरा चाहिँ सुन्नुभयो हजुरले?
त्यो चाहिँ सुनिएको थियो। अब यो पछि चाहिँ नि अब शिर समाधि मात्रै भन्ने चाहिँ नि आयो यहाँ। अब यो कतै कतै लेखौँ, अब यहाँ अलिकति यहाँ त्यो लेखिएको छ, एउटा टाउको मात्रै चाहिँ नि गाडिएको हो भन्ने चाहिँ नि बल्खु खोलामा मारिएर
हजुर। अह अह। ए भनेपछि किर्तिपुरको आक्रमणमा उहाँलाई चाहिँ बल्खु खोलामा मारियो, मारिएर फालिसके पछाडि उहाँको टाउको चाहिँ यहाँ अर्थात् उहाँको च्यान चाहिँ यहाँ गरेको भन्ने कुरा सुन्नुभएको छ।
आक्रमण मारिएर हजुर हजुर। अब यो गोर्खा देखिने ठाउँमा भन्दाखेरि अब कहाँबाट हुन्छ त भने उहाँ अब त्यतिखेरकै सैनिकहरूले यही दचोकबाट नै चाहिँ मुकुरार गरेर गोर्खातिर मुख फर्काएर चाहिँ राख्नु भएको हो भन्ने चाहिँ नि।
अह।
अनि चाहिँ पहिला यो अलिक कुदिएका ढुङ्गाहरू थिए सानसाना, पछि अब यो कहिले भूकम्पमा जाने कहिले के अब खन्नी खोर्सिने, पहिला त खेती नै हो यो, अब हामीले खेती नै गरेर होइन।
ओहो ओहो ओहो।
पछि चाहिँ नि यो पाँडे वंशहरू नै आउनु भएर यो पार्किङको यति चाहिँ व्यवस्थित उहाँहरूले गर्नुभयो। अब अहिले चाहिँ नि अब यो चाहिँ नि हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 लाई नै जिम्मा छ।
अह अह।
उहाँले यो ठाउँ चाहिँ फेरि चाहिँ नि पुरातत्त्वमा चाहिँ नि उहाँले दर्ता गरिदिनु भएको छ।
उहाँको शालिग पनि पछाडिपट्टि हामी देख्न सक्छौँ। उहाँ कति सालतिर बनेको शालिग हो?
हजुर, यो अब यो शालिग चाहिँ नि उहाँहरूले चाहिँ नि धेरै अगाडिदेखि राख्न खोज्नु भएको हो, तर यो चाहिँ नि अहिले 76 भने यो 76 साल चाहिँ नि यो फागुन 9 गते मात्रै राखेको हो। यो अहिले 77 भयो, यो अहिले चाहिँ नि अब एक वर्ष।
ए अह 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 अह। यो पनि वडा पालिकाले नै?
यो अब वडाले भन्दा पनि अब यो सबै छ टिमहरू चाहिँ नि अब उहाँको वंशहरूदेखि लिएर अब हाम्रो यो नगरपालिकादेखि लिएर सबैको प्रधानमन्त्रीले नि अब चाहिँ नि उहाँले नै उद्घाटन
ए अँ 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 अँ। सरकारले यतिको व्यवस्थित गरिदिनु भयो भनौँ न, सरकारको नजर परेको छ जे भए पनि होइन?
गर्नु त्यहीँबाट नै भएको छ।
अँ अँ अँ।
अब अहिले खासै चाहिँ नि अब यहाँको चाहिँ नि विकास हुनु हुन लागेको भने थोरै समय मात्रै भएर भर्खर सुरुवात मात्रै भएको छ। अब अहिले यहाँ त्यति भइसकेको छैन, अब यो हुँदैछ।
हजुर हजुर। अह
अब त्योभन्दा पनि अब अहिलेको विकास हुनलाई के के हुँदो रहेछ त भन्दाखेरि जनप्रतिनिधिकै अलिकति आवश्यकता पर्ने रहेछ।
अह अह अह
अब अहिले हाम्रो जनप्रतिनिधि हामीले रोजेको खोजेको जस्तो चाहिँ पाएका छौँ, उहाँहरू
अह अह। भनेपछि अहिले सङ्घीयता आइसके पछाडि यो यतिको भयो भन्ने कुरा आयो होइन बुवाको?
भइराखेको छ।
अरू कालु पाँडेको विषयमा अरू के सुन्नुभएको छ हजुरले?
अब अरू खासै अब त्यस्तो किताबीहरू त अब त्यति पढेको छैन, अब सुनेको पनि अब हामीले अब जो जति अब सुनेको हो त्यति हामीले बुझेकोसम्म मात्रै भने, यति मात्रै मैले भने।
अह।
अब अरू
भनेपछि यो ठाउँमा उहाँको टाउको काटेको चाहिँ होइन,
यो ठाउँमा चाहिँ काटिएको चाहिँ गाडिएका चाहिँ नि हो, यो काटिएको चाहिँ नि किर्तिपुर भनेको चाहिँ नि इतिहासमा पनि छ, यो पनि सुनिन्छ।
गाडेको चाहिँ? अह अह।
अब यो कुनै अब यो जस्तो अब चलचित्रहरूले पनि एउटा ऐतिहासिक फिल्म एउटा किर्तिपुरे भनेर चाहिँ नि त्यो कान्तिपुर भनेर चाहिँ त्यो फिल्महरू चाहिँ त्यो देखाइरहेको थियो।
अह।
त्यो त्यहाँको चाहिँ अब डिटो हिसाबमा छ अथवा चाहिँ नि कस्तो हिसाबले चाहिँ त्यो चाहिँ नि गरेको चाहिँ देखिन्छ।
अह अह।
अनि यही नै हो सर। अब
ओके, हजुरले बुवा जस्तो त्यतिखेर किर्तिपुर आक्रमणको लागि जुन पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई विस्तार गर्दै आउने क्रममा किर्तिपुर आक्रमण गर्दै गर्दाखेरि कालु पाँडे कुन हैसियतको मान्छे हुनुहुन्थ्यो, किर्तिपुरको कस्तो मान्छे हुनुहुन्थ्यो, कस्तो व्यक्ति हुनुहुन्थ्यो, केही सुन्नुभएको छ होला?
अब उहाँ चाहिँ नि अब कालु पाँडे भनेको चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ एउटा सेनापति पनि हो, त्यतिखेर प्रधानमन्त्री पनि हो भन्ने चाहिँ नि हामीले एउटा इतिहासमा भेटिएका सुनेका छौँ।
सुन्नुभएको छ।
अब उहाँको चाहिँ नि ऐतिहासिक र फोटोहरू यताउति चाहिँ त अब हामीले आर्मी व्याख्यालयमा चाहिँ नि अब देखेका थियौँ, जङ्गी अड्डामा मात्रै देखेका छौँ हामीले होइन।
हजुर, उहाँ कसरी मारिए भन्ने कुरा चाहिँ सुन्नुभएको छ?
उहाँको अब उहाँको चाहिँ नि अब कसरी मारियो भन्दाखेरि पनि अब एउटा त अब यहीँ पनि एउटा अलिकति छोटो त्यति एउटा लेख पनि लेखेको पनि छ त्यहाँ चाहिँ नि। अब यो मारिनु भन्दा पनि कसरी मारियो भने उहाँले अहिले किर्तिपुर चाहिँ नि अहिले हामीले चाहिँ नि युद्ध गर्न ठिक छैन भनेर चाहिँ भन्नुभएको थियो भनेर चाहिँ त्यो सुनिन्छ।
जोगाउन खोज्नुभयो।
अब पृथ्वीनारायण शाहले पनि अब उहाँले चाहिँ नि अब के भन्नुभयो भने उहाँले अब किन तिमीलाई डर लागेर चाहिँ नि मर्छु भन्ने डर लाग्यो कि के हो भनेर भन्नु हुँदाखेरि अब उहाँले अब राजाको वचन त हार्न त अस्वीकार गर्न सक्नु भएन। अनि अब त्यहाँ होमिन गएपछि म अब मर्छु नै भन्ने चाहिँ नि उहाँको चाहिँ त्यो यकिन भइसकेपछि अब त्यही हिसाबमा चाहिँ नि म मरेँ भने पनि अब मेरो शिर चाहिँ नि गोर्खातिर चाहिँ नि फर्काएर राखिदिनु भनेर चाहिँ उहाँले भन्नुभएको थियो भन्ने चाहिँ नि त्यो चाहिँ नि सुनिन्छ।
ए, अन्तिम उहाँको चाहिँ
उहाँको अन्तिम बोली चाहिँ त्यो थियो। अनि अब त्यतिखेर त्यही सेनाहरूले यहाँ राखेर चाहिँ एउटा समाधि चाहिँ नि राखिदिनु भएको रहेछ। अब त्यसैको उसले गर्दाखेरि नै अब अहिले यहाँ अलिकति बिस्तारै बिस्तारै अब सबै सरकारदेखि लिएर मुख्यतः अब हामी यहाँको स्थानीयकै हात हो। अब हामीले पनि यहाँ यस्तो छ यहाँ यस्तो छ भनेर जस्तो अब हजुरहरू आउनुभयो, हामी एउटा केही सोध्नुभयो भने हामीले यहाँ भएको यस्तो विशुद्ध भनिदिने त हो नि। अब खोज्नै नआए त कसलाई चाहिँ मेरो यहाँ यस्तो छ उस्तो छ चाहिने भनेर खोज्न जाने कुरो त भएन। अनि अब अहिले जस्तो सरहरू आउनुभयो यहाँ के हो भनेर मसँग केही चाहिने मैले जानेको बुझेको छैन र सुनेको कुरा अब यही नै छ नि।
हजुर, भनेपछि पछाडि अब अहिले यतिखेर हामी विशेष गरी यो दहचोकको यो जुन कालु पाँडे यो समाधि स्थलमा छौँ होइन।
हजुर हजुर
अब ब्याकग्राउन्डमा शालिग पनि देखेको छ उहाँको समाधि, यो अलिकति मर्म संवाद थोरै भए पनि भइरहेको छ।
हजुर हजुर।
हजुरलाई थाहा हुँदाखेरि चाहिँ यो ठाउँ कस्तो थियो, कति घर दुरीको सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू?
अब यो 22 सालदेखि यता त 22 साल मैले थाहा पाउँदाखेरि नै जम्मा हाम्रो यहाँ चाहिँ जम्मा 11 धुरी मात्रै थियो घर मात्रै, अरू चाहिँ जम्मै खेतीयोग्य जमिन नै हो यो चाहिँ।
11 घर दुरी हुनुहुन्थ्यो। जुन ठाउँमा हामी उभिरहेका छौँ नि त्यो ठाउँ कस्तो?
यो ठाउँमा पनि खेती नै हुने हो, यो मकै कोदो फापर तोरी यस्तै मात्रै नै थियो।
ए अँ
अब अहिले चाहिँ नि अब अलिकति विकास हुँदै जाँदाखेरि अब अहिले चाहिँ बारीहरू जग्गाहरू चाहिँ नि अब धेरै बाँझिँदै गइराखेको पनि छ। अब यहाँको मान्छेले केही रोजगारी पाएको छ, अलिअलि व्यवसाय केही गर्छु भने अब त्यो मुख्य कुरो के हो भने अब आउने आगन्तुक अब आन्तरिक पर्यटनदेखि लिएर पर्यटन बाह्यसम्म पर्यटकहरू अब आउनुहुन्छ, घुम्नुहुन्छ, यहाँको अवलोकन गर्नुहुन्छ, सोध्नुहुन्छ। अब हामीले जे जाने बुझेका यस्तै चाहिँ नि भनिदिन्छौँ।
बुवा पुर्खाले के भन्नुभएको थियो तपाईँहरूले त्यही भनिदिनुहुन्छ।
अब हामीले त्यही नै
जुन ठाउँमा हामी उभिरहेको छौँ त्यो ठाउँलाई चाहिँ कालु पाडेको च्यान हो भनेर चाहिँ भन्नुभएको थियो।
च्यान भनेर चाहिँ यति नै भन्नु।
उहाँको टाउको एकतिर, जिउ एकतिर होइन। अब उहाँको टाउको कसरी काट्यो, उहाँको शिर कसरी काट्यो भन्ने कुरा चाहिँ कसरी सुन्नुभएको छ हजुरले?
अब यो त्यतिखेरको भनेको अहिलेको सेनाहरूको जस्तो चाहिँ नि अब यो गोला बारुद यस्ता चाहिँ नि गोली सोली चल्ने होइन, उहाँहरूको त ढाल तरबारै हो। त्यतिखेरको सेनाहरूले लगाउने पोसाकहरू खेलाउने हतियार भनेको चाहिँ नि ढाल तरबार नै हो।
हो हो हो
उहाँहरू अब एक एकसँग मात्रै लड्ने हो त्यतिखेर। अब उहाँहरू चाहिँ अब किर्तिपुरसँग चाहिँ अब कोसँग पऱ्यो, उहाँको राजासँग पऱ्यो कि उहाँको चाहिँ अब कोसँग पऱ्यो, काजीहरूसँग कोसँग पऱ्यो होइन। अब त्यो त ठुला ठुलैसँग लड्ने, साना सानैसँग।
भनेपछि कुन पक्षले मारेको भन्ने कुरा चाहिँ सुन्नुभएको छैन हजुरले?
अब यो मार्ने भनेको चाहिँ अब किर्तिपुरले नै मार्यो भन्ने चाहिँ त अब भन्छन् भन्नलाई चाहिँ। अब त्यो अब ढाल तरबारबाट नै खेल्दाखेरि नै तरबारले नै काटिएको चाहिँ नि त अब देखिन्छ नि। अब चाहिँ शिर काटियो भनेपछि अब गोलीले त काट्दैन, त्यही भएर अब ढाल तरबार नै अब अहिले पनि शालिगमा उहाँको अब त्यो हतियार त्यही नै हो, पोसाक त्यही नै हो।
उहाँको सन्तानहरू, उहाँको वंशहरू कता होला नि त अहिले हजुरलाई के थाहा?
उहाँको प्रायः जसो चाहिँ नि गोर्खामा नै छन्, चाहिँ त्यो त्यहाँको छ।
कालु पाडेको सन्तानहरू।
अनि यहाँ धेरै जसो चाहिँ नि अब यो चाहिँ नि यो साङ्ग्रिला होटलतिर पनि त्यहाँ त अब धेरै अलिक ठुल्ठुलो पोस्टमा हुनुहुन्छ। अब नेपाल आर्मीमा पनि उहाँहरू ठुल्ठुलो जर्नेल जरसाबहरू चाहिँ हुनुहुन्छ। उहाँहरूकै प्रेरणाबाटले चाहिँ उहाँले नै एउटा चन्दा नै गरेर नै अब यहाँको चाहिँ नि एउटा चाहिँ नि यतिसम्म चाहिँ उहाँले एउटा चाहिँ नि स्थापित गरिदिनु भयो। अब बाँकी चाहिँ नि अब हाम्रो यही स्थानीय र हाम्रो नगर वडाले नै संरक्षण चाहिँ नि गर्नुपर्ने।
संरक्षण गरिराख्नु। शिर चाहिँ उहाँको टाउको चाहिँ यहाँ गाडियो भन्ने कुरा होइन, तर उहाँको भौतिक शरीर जुन चाहिँ घाँटीभन्दा मुनतिर चाहिँ कहाँ फाल्यो, कहाँ गाडियो भन्ने कुरा केही सुन्नुभएको छ हजुरले?
अब यसमा चाहिँ नि किर्तिपुरको बल्खु खोलामा मारियो भन्ने चाहिँ नि एउटा ऐतिहासिकमा बुझेअनुसार शिर चाहिँ नि यहाँ ल्याएर चाहिँ नि गोर्खा देखिने ठाउँमा राखिएको छ भने उहाँको त्यो बडी चाहिँ नि जहाँसम्म लाग्छ मेरो अनुमानले पनि त्यो बल्खु खोलाको चाहिँ नि बिसिन देवी चाहिँ नि घाटमा चाहिँ नि नै अन्त्येष्टि चाहिँ नि गरेको हुनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। किनभने बडी त यहाँ ल्याएनन्, त्यहाँ नल्याउँदाखेरि त्यहाँ अहिले बिसिन देवी चाहिँ नि त्यहाँको चाहिँ नि घाट छ त्यहाँ। अब त्यो घाटमा अहिलेसम्म पनि के छ भने एक दिन पनि त्यहाँ शव पुगेन भने एउटा सिद्रा पनि पोलेर पनि त्यहाँको चाहिँ नि त्यो दिनको चाहिँ पार गर्छन् भन्ने चाहिँ नि अहिले पनि अब छन् त्यहाँ छ नि। त्यही बिसिन देवी घाटतिर अथवा त्यही वरिपरि त्यो बल्खु खोलाकै वरिपरि नै चाहिँ नि राखिएको चाहिँ नि हुनसक्छ त्यो चाहिँ नि।
हस्, हुन्छ, thank you.
बढी चाहिँ यहाँ चाहिँ ल्याएको अनि यहाँ चाहिँ नि शिर मात्रै भनेको हुनाले अब बढी त यहाँ ल्याएन। पहिला त अब कालु पाडेको टाउको गाडिया मात्रै भन्थे, त्यही भएर अहिले शिर समाधि नै मात्रै राखिएको छ।
हस्, thank you बा, हस् हस्।